नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा गामा 1 र गामा 2 लाई र मोमेन्ट दिएको बेलामा कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र मोमेन्टलाई हामी mu 1 dash, mu 2 dash, mu 3 dash र म्यु 4 ड्यासले रिप्रेजेन्ट गर्छौँ। त्यसैगरी गामा 1 र गामा 2 भनेको कोफिसिएन्ट अफ स्क्युनेस र कोफिसिएन्ट अफ कुर्टोसिस हो। र गामा 1 अर्थात् कोफिसिएन्ट अफ स्क्युनेसलाई निकाल्न हामी mu 3 divide by mu 2 into root under mu 2 यो फर्मुलाको युज गर्छौँ। र यसरी आइसकेको यो फर्मुला एप्लाई गरेर आएको जुन गामा 1 को भ्यालु छ त्यसलाई इन्टरप्रेट गर्न हामी यसरी यो कन्डिसन अथवा यो क्राइटेरिया एप्लाई गर्छौँ, जसमा गामा 1 is equals to 0 हुँदाखेरि डिस्ट्रिब्युसन सिमेट्रिकल हुन्छ र त्यसै गरी गामा 1 को भ्यालु 0 भन्दा ठुलो भयो भने डिस्ट्रिब्युसन पोजिटिभली स्क्युड हुन्छ र गामा 1 को भ्यालु लेस देन 0 भयो भने डिस्ट्रिब्युसन नेगेटिभली स्क्युड हुन्छ। यो कुरा हामीले ख्याल गर्नुपर्ने हुन्छ यो इन्टरप्रिटेसन। र त्यसै गरी कोफिसिएन्ट अफ कुर्टोसिस अर्थात् गामा 2 निकाल्न हामी बिटा 2 माइनस 3 यो रिलेसनको युज गर्छौँ। र बिटा 2 भनेको mu 4 divide by mu 2 को होल स्क्वायर हो र बिटा 2 निकाल्न हामी यो फर्मुलाको युज गर्छौँ। र यसमा पनि गामा 2 को भ्यालु आइसकेपछि यसलाई इन्टरप्रेट गर्न हामी यो क्राइटेरियाको युज गर्छौँ, जसमा गामा 2 को भ्यालु 0सँग इक्वल आयो भने त्यस्तो बेला डिस्ट्रिब्युसन मेसोकर्टिक अथवा नर्मल कर्भ हुन्छ भनेर इन्टरप्रेट गर्छौँ। र त्यसै गरी गामा 2 को भ्यालु 0 भइदियो भने डिस्ट्रिब्युसन लेप्टोकर्टिक अथवा पिक्ड कर्भ छ भनेर भन्छौँ। र त्यसै गरी गामा 2 को भ्यालु लेस देन 0 भयो भने प्ल्याटिकर्टिक अथवा कर्भ चाहिँ नर्मल कर्भभन्दा फ्ल्याट छ भनेर हामी इन्टरप्रेट गर्छौँ। एकदमै सजिलो छ। विशेष तपाईँहरूले यो इन्टरप्रिटेसन र यो कसरी क्यालकुलेट गर्ने यही कुरा विशेष रूपमा जान्नुपर्ने हुन्छ। र त्यो पछि mu 1, mu 2, mu 3, mu 4 यो जुन गामा 1 र बिटा 1, गामा 1 र बिटा 2 क्यालकुलेट गर्न जुन सिम्बलहरू युज भएको छ mu 1, mu 2, mu 3, mu 4, यसलाई हामी फर्स्ट फोर सेन्ट्रल मोमेन्ट भन्छौँ, किनभने यो मिनबाट लिएको मोमेन्टहरू हो। र त्यसै गरी mu 1 dash, mu 2 dash, mu 3 dash र म्यु 4 ड्यास भनेको फर्स्ट फोर र मोमेन्ट हो र यो हामीले कुनै आर्बिटरी भ्यालुबाट लिएका हुन्छौँ। र र मोमेन्ट र सेन्ट्रल मोमेन्टको रिलेसनलाई तपाईँहरूले विशेष रूपमा ख्याल गर्नुपर्ने हुन्छ, विशेष रूपमा याद गर्नुपर्ने हुन्छ, किनभने हामीले र मोमेन्टबाट सुरुमा सेन्ट्रल मोमेन्ट क्यालकुलेट गर्छौँ, त्यही सेन्ट्रल मोमेन्टबाट नै हामी कोफिसिएन्ट अफ स्क्युनेस र कोफिसिएन्ट अफ कुर्टोसिस क्यालकुलेट गरेका हुन्छौँ यदि र मोमेन्ट हामीलाई दिएको केसमा। र म्यु 1 अथवा फर्स्ट सेन्ट्रल मोमेन्ट निकाल्न mu 1 dash minus mu 1 dash निकाल्छौँ, यसको भ्यालु जहिले पनि 0 हुन्छ। र म्यु 2 निकाल्न हामी mu 2 dash minus mu 1 ड्यासको whole square गर्छौँ। त्यसै गरी म्यु 3 निकाल्न mu 3 dash minus 3 into mu 2 dash into mu 1 dash plus 2 into mu 1 ड्यासको whole cube यो फर्मुला युज गर्छौँ। र त्यसै गरी म्यु 4 निकाल्न mu 4 dash minus 4 into mu 3 dash into mu 1 dash plus 6 into mu 2 dash into mu 1 ड्यासको whole square minus 3 into mu 1 ड्यासको power 4 यो फर्मुलाको युज गर्छौँ र मोमेन्टलाई सेन्ट्रल मोमेन्टमा कन्भर्ट गर्नको लागि। र यो फर्मुलालाई कसरी एप्लाई गर्ने र यसबाट गामा 1 र गामा 2 कसरी निकाल्ने र यसलाई इन्टरप्रेट कसरी गर्ने त्यो बुझ्नको लागि हामीसँग यहाँ प्रब्लम छ। र यो प्रब्लममा हामीलाई गामा 1 र गामा 2 निकाल भनेर सोधेको छ र यसको कर्भको नेचर कस्तो हुन्छ भनेर पनि सोधिएको छ। र हामीलाई र मोमेन्ट प्रोभाइड गराएको छ यसरी, र मोमेन्टको value about any arbitrary point यसरी। र यो प्रब्लम सल्भ गर्नु अगाडि यसमा भएको इन्फर्मेसनहरूलाई हामी सुरुमा लेख्छौँ। र हामीलाई कुनै आर्बिटरी पोइन्ट यसरी ए भनेको 25 दिएको छ र त्यसै गरी हामीलाई र मोमेन्टहरू दिएको छ mu 1 dash is equals to 3, mu 2 dash is equals to 90, mu 3 dash भनेको -900 र म्यु 4 ड्यास भनेको 2100 दिएको छ। र यसबाट अब हामीले सेन्ट्रल मोमेन्टलाई निकाल्छौँ र मोमेन्ट र सेन्ट्रल मोमेन्टको रिलेसनलाई युज गरेर। नाउ अनि त्यसपछि मात्र कोफिसिएन्ट अफ स्क्युनेस र कोर्टोसिस हामीले क्यालकुलेट गर्छौँ। Now central moments can be obtained as mu 1 is equals to mu 1 dash minus mu 1 dash र यसको भ्यालु जहिले पनि 0 हुन्छ। म्यु 2 भनेको mu 2 dash minus mu 1 ड्यासको whole square हो र म्यु 2 ड्यासको भ्यालु हामीसँग 90 छ माइनस म्यु 1 ड्यासको भ्यालु 3 को स्क्वायर छ र 90 माइनस 9 गर्दा यसले हामीलाई 81 दिन्छ र mu 1 dash minus mu 1 ड्यासको भ्यालु जहिले पनि 0 हुनाले 3 माइनस 3 गर्दा 0 यसरी हामीले लेख्न सक्छौँ। त्यसै गरी म्यु 3 निकाल्न mu 3 dash minus 3 mu 2 dash mu 1 dash plus 2 mu 1 ड्यासको whole cube यो फर्मुला युज गर्छौँ र म्यु 3 ड्यासको भ्यालु हामीसँग -900 minus 3 into mu 2 dash भनेको 90 इन्टु म्यु 1 ड्यास भनेको 3 प्लस 2 म्यु 1 ड्यासको होल क्युब भनेको 3 को होल क्युब यसरी गर्छौँ र यसबाट हामीले -900 minus 810 plus 54 value पाउँछौँ र यसको भ्यालु फाइनल्ली हामी -1656 पाउँछौँ क्यालकुलेटरबाट। र त्यसै गरी म्यु 4 निकाल्न mu 4 dash minus 4 mu 3 dash mu 1 dash plus 6 mu 2 dash mu 1 ड्यासको whole square minus 3 mu 1 ड्यासको power 4 यो फर्मुलाको युज गर्छौँ र म्यु 4 ड्यासको भ्यालु हामीसँग 2100 minus 4 into mu 3 dash भनेको -900 इन्टु म्यु 1 ड्यास भनेको 3 छ प्लस 6 म्यु 2 ड्यास भनेको हामीसँग 90 इन्टु म्यु 1 ड्यासको भ्यालु भनेको 3 को square minus 3 mu 1 dash भनेको 3 को पावर 4। हामीले यो फर्मुला युज गर्छौँ र यसको value 2100 minus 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 plus हुन्छ र यो भ्यालुलाई मल्टिप्लिकेसन गर्दाखेरि 10800 प्लस यसको भ्यालुलाई मल्टिप्लिकेसन गर्दाखेरि हामी 4860 माइनस यसको भ्यालु 3243 यसरी यो भ्यालु पाउँछौँ 243। र यसलाई फाइनली एड गर्ने हो भने हामीले 17517 यो भ्यालु पाउँछौँ। र यो आइसकेपछि अब हामी कोफिसिएन्ट अफ स्क्युनेस र कोर्टोसिस क्यालकुलेट गर्छौँ। Now coefficient of skewness gamma 1 र गामा 1 निकाल्न हामी mu 3 mu 2 into root under mu 2 यो फर्मुला युज गर्छौँ र हाम्रो म्यु 3 को भ्यालु -1656 छ र त्यसै गरी म्यु 2 को भ्यालु 81 छ, रुट अन्डर फेरि 81 र यसलाई सल्भ गर्दा -2.27 यसरी भ्यालु पाउँछौँ। र यो पछि अब coefficient of kurtosis gamma 2 यो भ्यालु निकाल्न हामी mu 4 divide by mu 2 को स्क्वायर माइनस 3 यो फर्मुला युज गर्छौँ र mu 4 divide by mu 2 को स्क्वायरलाई हामी बिटा 2 माइनस 3 पनि लेख्न सक्छौँ। र अब हामी म्यु 4 को भ्यालु राख्छौँ। म्यु 4 को भ्यालु हामीसँग 17517 डिभाइड बाई म्यु 2 भनेको हामीसँग 81 छ, यसको स्क्वायर माइनस 3 गर्छौँ र यसको भ्यालु हामी 2.67 माइनस 3 गर्छौँ र यसबाट माइनस 0.33 यो भ्यालु हामी पाउँछौँ। र अब यसलाई इन्टरप्रेट गर्दाखेरि coefficient of skewness gamma 1 हाम्रो नेगेटिभ आएको छ, भनेको लेस देन 0 आएको छ, त्यो हुनाले हाम्रो दिएको डिस्ट्रिब्युसन नेगेटिभली स्क्युड हुन्छ। र त्यसै गरी गामा 2 को भ्यालु 0 भन्दा सानो छ र त्यसैले यसको हामीलाई यो दिएको डिस्ट्रिब्युसन प्ल्याटिकर्टिक हुन्छ भनेर हामी लेख्छौँ। र यसको इन्टरप्रिटेसन एकदम सजिलो छ। तपाईँहरूले मैले माथि व्याख्या गरेको क्राइटेरिया, सुरुमा व्याख्या गरेको क्राइटेरियालाई सधैँ सम्झाउनु पर्ने हुन्छ। र पहिलो इन्टरप्रिटेसनमा as gamma 1 less than 0, so the distribution is negatively skewed. र त्यसै गरी सेकेन्डमा एज गामा 1 लेखिसक्यौँ हामीले, गामा 2 लेस देन 0, यो पनि लेस देन 0 नै छ, the given distribution is platykurtic भनेर यसरी लेख्छौँ। र finally hence the given distribution is negatively skewed and platykurtic, negatively skewed and platykurtic। यसरी हामी कन्क्लुजन ड्र गर्न सक्छौँ। एकदमै सजिलो छ। तपाईँहरूले विशेष रूपमा यही फर्मुलालाई याद गर्नुपर्ने हुन्छ, विशेष गरी यो फर्मुला, यो निकाल्ने फर्मुला र यसलाई इन्टरप्रेट गर्ने यो क्राइटेरिया र coefficient of kurtosis gamma 2 निकाल्ने फर्मुला यो र यसको इन्टरप्रिटेसन र मोमेन्टलाई सेन्ट्रल मोमेन्टमा कसरी बदल्ने यो रिलेसनलाई जान्नुभयो भने तपाईँले इजिली कोएफिसिएन्ट अफ स्क्युनेस र कुर्टोसिस निकाल्न सक्नुहुन्छ र त्यसलाई इन्टरप्रेट गर्न सक्नुहुन्छ। र विशेष गरी यो क्यालकुलेसन गर्दा पनि सही तरिकाले तपाईँहरूले गर्नुपर्ने हुन्छ, तब मात्र तपाईँहरूले सही स्क्युनेस, कोएफिसिएन्ट अफ स्क्युनेस र कोएफिसिएन्ट अफ कुर्टोसिसलाई पाउनुहुनेछ। र एकदम सजिलो छ। यो भिडियो हेरेपछि यसलाई कपीमा 2-3 पटक प्र्याक्टिस गर्नुहोला, किनभने यस्तो खालको यो क्वेसन एक्जाम पोइन्ट अफ भ्यूबाट एकदम इम्पोर्टेन्ट मानिन्छ र प्रायः जसो बोर्ड एक्जाम र इन्टरनल एक्जाममा यस्तो खालको क्वेसन सोधिरहेको पाइन्छ 5 मार्क्स वा 10 मार्क्समा। र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ। त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर। त्यसै गरी हाम्रो Facebook page statistics learning Nepal, यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा, समस्या, कन्फ्युजन राख्न सक्नुहुनेछ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।